एरिया मैनी होइन, के छ तपाईहरूको हल्ली चल्ली? आरामै त हुनुहुन्छ होला नि होइन? लमजुङ सुन्दर बजारवासीको हल्ला यति मात्रै हो त? ए आमा दिदी बहिनी हो, कराउनु न हो, के बिग्रिन्छ तपाईँहरूको? यति मात्रै हल्लाले पुग्ला त ल? यहाँ कराएको हल्लाले त बेसी सहर थर्किनु पर्यो नि उता होइन? अब कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि म एउटा सूचना जाहेर गरेर मात्रै कार्यक्रम गर्छु है त। मेरो सूचना के छ भन्दा मान्छेको दाँत बचाउने दुईटा उपाय। तपाईहरूले आफ्नो दाँत बचाउनु छ भने एउटा कुरो चाहिँ नियमित रूपमा बुरुस गर्नु पर्यो। अर्को उपाय भनेको लमजुङका सुन्दर बजारवासी केटाहरूसँग बोल्दा विचार पुर्याएर बोल्नु पर्यो, नत्र त्यो दाँतको ठेगान हुँदैन, हो कि होइन? हो। अब कार्यक्रम सुरुवात गर्दाखेरि जहाँ पनि यो पाँडेले चाहिँ आफैले बनाएको राष्ट्रिय गानाबाट सुरु गर्छ। त्यो भएर पाँडेले बनाएको पाँडेको राष्ट्रिय गानाको लागि जोरदार ताली बजाइदिनु त। सयौं जनता पागल हामी सयौं पागल नेपाली, बिना सिद्धि जिताएछौँ नेताहरूलाई भोट हाली। नेपालका नेताहरू भारतको सम्पत्ति, थाहा छैन तिमीहरूलाई यी जनताको विपत्ति। भारत भूमि चीन भूमि तराई पहाड हिमाल, अचम्म यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म घुसखोरी छ विशाल, उँधो गति राष्ट्र हाम्रो गयो गयो नेपाल। कस्तो लाग्यो त मेरो राष्ट्रिय गाना? ताली बजाइदिनु त एकताल। आमाहरूलाई साह्रै भोक लागेको जस्तो छ, हो आमा? हो त रहेछ त ल। भोक लाग्यो हो भन्दा अरे आमालाई म खाजा खुवाइदिइहाल्छु ल, खाजा खानु है त आमा। बेसी सहरको छोइला कचेला सुन्दर बजारको मोमो, जुन जातले पनि कप्ल्याक कुप्लुक खाइदेऊ, जय गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। रेस्टुरेन्टतिर खाजा खाँदा 500 रुपियाँ चाहिन्छ, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइन्छ। भित्र भित्र लेदो मासु, बाहिर बाहिर पिठो, यसो हेर्दा कस्तो कस्तो, मुखमा हाल्दा मिठो, होइन त आमा? ल हेर, आमा हेर्दा बाहुन छेत्री जस्तो देखिनुहुन्छ, भैँसीको मोमो खुवाउँदाखेरि हो अरे। बाले मार्नु होला नि घरमा गएपछि। अब यो कार्यक्रममा जिग्री पनि आएको छ नि, थाहा छ कि छैन? अब भित्ती आउँछु भन्दै थियो, आइपुगेन, होइन आउँदैन कि के हो यहाँ चाहिँ?
हल्का तोर्पिनीहरूको लागि चाहिँ एउटा टुच्च गीत हानिदिन्छु है त।
कस्तो गीत गाएको सुनौ।
म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हो अब तिमी हो। अलि बिस्तारो हान न हो पाडे सोल्टी, गाँजाले त साफ भएको छाती हो त मेरो यो।
त्यो यहाँ कार्यक्रममा आउँछ श्री भनेर आमा दिदी बहिनीहरू दाजुभाइ बिहानदेखि हेर्न भनेर आइरहनु भएको छ, त्यो चाहिँ कार्यक्रममा यहाँ किन ढिला?
म आउँदै थिएँ कि सोल्टी, मलाई चाहिँ हल्का पिसाबले चेपो कि, त्यही भएर म चाहिँ टुच्च पिसाब फेरेर आएको। पुरा काली गण्डकी जत्तिकै खोलो बगाइदिएँ क्या मैले त।
अब पिसाब फेर्न जानु त मलाई पनि मन लागेको थियो नि, तर के गर्नु, मलाई त एकदमै गाह्रो हुन्छ भने।
किन पाडे सोल्टी?
कुरो के भइदियो भन्दा एकपटक यो मेरो दाहिनेपट्टिको मृगौलोले काम गर्न छोडेछ होइन। अनि डाक्टर साहबलाई गएर डाक्टर साहब मेरो मृगौलो फेरिदिनु पर्यो भनेको डाक्टर साहबले त ठुलो रकम पो माग्नुभयो भने।
अनि के भयो?
मेरो पालो डाक्टर साहबलाई पनि मैले ठर्काइदिएँ, डाक्टर मेरो मृगौलो फेरिदिने भए फेर्दै, नत्र अस्पतालमा टाल चलाइदिन्छु भनेको होइन। डाक्टर डराएर थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हाल्दैछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने। के हो यो?
म त पुरा क्रिकेट खेलेर आएको सोल्टी।
हाम्रा पालामा त यो मुङ्ग्राले मारी सिरकका खोल र डन्डालाई हिर्काइन्थ्यो मैलो निकाल्ने। के हो यो क्रिकेट पनि?
तिमीलाई क्रिकेट खेल्न आउँछ?
कहाँबाट आउनु, मलाई त भुत्लो भाङ त्यो पनि आउँदैन। भित्ती यो मुङ्ग्रोले हानेर खेल्ने खेलमा नि त्यो बिचमा गोलो टोपी लाएर बस्ने मान्छेले बेला बेलामा यसरी औँलो छड्याउँछ नि, त्यसले के भनेको मलाई पिसाब फेर्न मन लाग्यो चर्पी जाउँ है भने हो।
त्यो त आउटको सिग्नल हो सोल्टी। ब्याट्सम्यान आउट भएपछि एम्पायरले यस्तो गर्छ कि
ए भनेपछि यस्तो भनेको आउट पो भने हो।
हो।
त्यसो भए त नेपालका पृथ्वीनारायण शाह पनि यो मुङ्ग्रोले हानेर खेल्ने खेलको इम्पायर रहेछन् कि के हो? बुढाले त जहाँ पनि यसरी औँलो ठड्याएको फोटो मात्रै देखिन्छ त। अनि भित्ती यसपालिको यो संविधान सभाको चुनावमा पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नि आफ्नो निर्वाचन प्रचार सामग्रीमा चाहिँ यस्तो गरेको फोटो राखेका थिए भने अरू दलहरू आउट हुन्थ्यो होला। बुढाले या गरे फोटो राखे आफ्नै दल पो आउट भयो।
के ल्याङल्याङ गरिरह सोल्टी? ओ सोल्टी, तिमीलाई नेपालको राष्ट्रिय क्रिकेट खेलाडीहरू चिनेको छ?
म सबैलाई चिन्छु।
नाम भन त ल।
सुशील कोइराला, झलनाथ खनाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, कमल थापा, यिनीहरूले खेलेको खेल कस्तो मनपर्छ मलाई।
ओ सोल्टी, यिनीहरू त नेता हुन्, कहाँबाट खेलाडी हुन्?
किन होइनन् खेलाडी? खेलाडी नभएका थिए भने अस्ति भर्खर हामी जनताले तिरेको करबाट बनेको त्यो संविधान सभा भवनको कुर्सीलाई तोडफोड गर्थे। यिनीहरू त नामुद खेलाडीहरू हुन्।
यिनीहरू नामुद होइन, थर्ड क्लासै टाइपका खेलाडी हुन् कि सोल्टी। तर क्रिकेटमा भनेको चाहिँ ज्ञानेन्द्र र पारस छन्।
मेरी आमैनी, यो गणतन्त्र घोषणा भएपछि कहाँ गएछन् यिनीहरूका बाउ छोरा भने त क्रिकेट पो खेल्दैछन्।
हत्तेरिका, तिमीसँग कुरो गरेर सकिएन सोल्टी। तिमी र म क्रिकेट भिड्ने हो?
भिड्ने।
मसँग क्रिकेट भिड्ने तागत छ?
किन छैन तागत? हाम्रा पालामा सुक्खामा घिउ आउँथ्यो, ड्याममा एक डाडो घिउ खाएपछि झ्याप्पै तागत दिन्थ्यो हामीलाई।
ओ सोल्टी, हाम्रा पालामा पनि सोलमारीमा गएर एक प्याक हान भने चाहिँ पुरै तागत दिन्छ।
हेर भित्ती, हाम्रा पालामा उयो अगाडि बसेर हाँसिरहनु भएको आमा हुनुहुन्छ नि, हो यस्तो सासु आमाहरूदेखि यस्तो तन्नेरी बुहारीहरू थुरुरु भएर डराउँछ।
हो सोल्टी, हाम्रो पालामा चाहिँ यस्ता सुट्टीहरू नि, यस्ता बुहारीहरूदेखि चाहिँ थुरुरु भएर डराउँछ।
हेर भित्ती, हाम्रा पालामा हामीलाई पढाउने मास्टर साहबहरूदेखि हामी विद्यार्थीहरू थुरुरु भएर डराउँथ्यौँ।
हो सोल्टी, हामी चाहिँ नयाँ नेपालका हल्का दामी स्टुडेन्ट होइन, हाम्रा पालामा चाहिँ हामीदेखि हामीलाई पढाउने टिचरहरू चाहिँ तुरुरु भएर डराउँछ।
हेर भित्ती, हाम्रा पालामा हामीले लभ गर्नु पर्यो, बिहे गर्नु पर्यो भनेदेखि नि मारी हुलाकमा गएर चिठी खसाल्नु पर्थ्यो होइन।
अब केटीको घरमा चिठी पुग्नै 15-20 दिन लाग्थ्यो, ल परेको खबर आउँदा त महिनै बित्थ्यो बाबा।
ओ सोल्टी, हाम्रा पालामा चाहिँ हल्का केटीको नाम मात्रै थाहा पाए पुग्छ कि।
हो र?
फेसबुकबाट एउटा सानो फ्रेन्ड रिक्वेस्ट पठाइदियो भने 15 घन्टामै लभ पर्छ।
हो र? फेसबुकबाट रिक्वेस्ट पठायो भने 15 घन्टामै ल पर्छ।
पर्छ।
त्यसो भए यी नानीको नाममा एउटा रिक्वेस्ट पठाइदिएन मेरो, म पनि यिनीसँग मारी लभ गर्छु नि।
आर्य घाटसँग लभ गर्ने बेलामा नानीसँग लभ गर्ने अरे। सोल्टी, बरु नानीको आमाको नाम सोध, म रिक्वेस्ट पठाइदिन्छु।
जे पाए त्यही नबोल्ने, फेरि हाम्रो पनि त मन हो नि, हामीले चाहिँ तरुनी पट्याउन मिल्दैन। जान्ने
त्यही त, तिमी भर्खर 25 वर्षको होइन? ओ सोल्टी, क्रिकेट भिड्ने हो अब?
भिड्ने किन नभिड्ने तँसँग?
ल त्यसो भए तिमी ब्याट्सम्यान, म बलर है त।
म ब्याट्सम्यान, यो मुङ्रोले मैले हिर्काउने।
ल यो चाहिँ स्टम्प,
आज तेरो बललाई बेसी सहर पुर्याइदिन्छु।
उता गएर बस न।
तेरो बल आज बेसी सहर कठो ल जा, कताबाट हान्ने हो यो। ल
सोल्टीलाई कहाँ बस्ने नै थाहा छैन, बेसी सर कटाइदिन्छु। अगाडि आएर बस न।
अगाडि पो आएर बस्ने हो।
हो
मलाई के थाहा खेलको नियम। ले म सुतेरै हानिदिन्छु ले।
हो सोल्टी, उठेर बस न।
उठेर बस्ने के अचम्मको खेल आउँछ हो।
यहाँ तोडले नहानु न। यसो गर, तिमी बलिङ गर,
कसो गर, यो बलले मैले हिर्काउनु पर्यो, यसले त म हिर्काइदिइहाल्छु।
यहाँ हान।
2062-63 सालको जनआन्दोलनमा अरू सबै नेपाली जनताले हानेको ढुङ्गा चाहिँ घरको झ्यालतिर गएर लाग्थ्यो। म बुढोले हानेको ढुङ्गा चाहिँ पुलिसको नाकमा मात्रै लाग्थ्यो।
ल यहाँ हान नि त, यहाँ हान।
त्यही भएर यो ढुङ्गोले हान्न तगडा छु।
ओ सोल्टी, होइन चुर्ना नै परेको छ कि के हो, के गरे यो?
ल वा टिभीमा हेर्दाखेरि यसै गरी बल दलेर हान्दैन, त्यही भएर मैले पनि दलेको नि। यसरी बल दलेर हिर्कायो भने त्यो डाँडा भाटा भत्किन्छ अरे क्या।
सोल्टी अलि धेरै नदल है, यहाँ गनाउँछ फेरि। बलिङ गर।
गनाउँछ नि तँलाई।
तिमीलाई त यो स्याउ जस्तो पनि लागिरहेको छ है क्या, चाटेको चाटै गर्छु।
हान्यौ
यहाँ हान।